विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
कर्णालीको दैलेखमा जन्मेका एक युवा राज्यले गरेको आतंकका विरुद्धमा आन्दोलन गरिरहेका थिए। तिनी युवालाई यो सरकारले जसरी गोली हानेर हत्या गरेको छ।
एकैछिन यो तस्बिर हेर्नुहोस् त। यो तस्बिर हो अछाम जिल्लाको चौरपाटी गाउँपालिका 1 सिउडीका 23 वर्षीय वीरेन्द्र शाह। त्यस्तै यो तस्बिर पनि हेर्नुहोस्। यो तस्बिर हो दैलेख जिल्लाको महाबो गाउँपालिका 6 का 21 वर्षीय सुजन राउत। उनीहरूले कुनै अपराध गरेका छैनन्। विदेश जान पाऊँ भन्दै गरेको आन्दोलनमा प्रहरीले अन्धाधुन्द गोली चलाएर उनीहरूको हत्या गरेको छ। आन्दोलनका क्रममा आन्दोलनकारीहरूले भौतिक योजना तथा निर्माण मन्त्रीको गाडी जलाइदिएपछि प्रहरीले उनीहरू विरुद्ध अन्धाधुन्द गोली बर्साएको हो। आन्दोलनलाई तितरबितर बनाउनका लागि प्रहरीसँग थुप्रै उपायहरू थिए। अश्रु ग्यास प्रयोग गर्न सक्थे अथवा हवाई फायर पनि गर्न सक्थे, तर प्रहरीले सिधै ताकी ताकी निशाना लगाई लगाई गोली प्रहार गरेपछि यति बेला सरकारको चर्को आलोचना भएको छ भने यसै घटनालाई लिएर गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा समेत मागिएको छ। यस घटनाले यति बेला सामाजिक सञ्जाल समेत तरङ्गित बनिरहेको छ। नेपालकै चर्चित नेता तथा व्यक्तित्वहरूले सामाजिक सञ्जाल मार्फत सरकारको उक्त कदमको चर्को आलोचना गरेका छन्। यसै घटनालाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लेख्छन्, यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न नसकेकोलाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ। यो देशले मुर्दाघर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, परिस्थितिले लासको दर बनाउँछ, मान्छेलाई भाउ दिँदैन भन्दै बालेन शाहले व्यङ्ग्यात्मक शैलीमा हिजो भएको घटनाको चर्को आलोचना गरेका छन्। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले हिजो मृत्यु भएका एक युवाको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, छोराको उमेरको तिमीलाई म के भनु, अलबिदा भनु त मन मान्दैन, नभनु त बिदा नलिई गइहाल्यौ। यो नियति तिम्रो मात्र कहाँ हो र, यो त नेपालीहरूको नियति हो। यो धरतीमा अब हाम्रो भेट हुन सक्दैन। सायद स्वर्ग भन्ने कल्पना कतै अस्तित्वमा छ भने भेट हुनेछ हाम्रो। त्यतिखेर अङ्कल भनेर बोलाउनु है बाबु। तिमी जस्तैहरू विदेशिन नपरोस् भनेर एउटा सानो पदमा रहेर पनि मैले ठुला ठुला बहस छेड्न चाहेको छु। अनेकन बाधा अडचन र विरोधका बावजुद कराउन छाडेको छैन मैले। चेतनाले व्यतिथिको विरोध गर्दैन भने बाँच्नुको अर्थ के नै छ र टाउकाको भारी बोकेर। के लेखौँ र खोइ यो भन्दा धेरै। तिमी एउटा शहीद हौ, हर रात सपनीमा आएर मलाई झस्काउँदै गर, म कराइरहनेछु, तिम्रा कथा र व्यथा बोकेर चिच्याइरहनेछु भन्दै हर्क साम्पाङले भावुक हुँदै व्यतिथि विरुद्ध सधैँ लडिरहने अभिव्यक्ति दिएका छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुतले सामाजिक सञ्जालमा लेखेका छन्, बालकुमारीको घटनाले स्तब्ध बनाएको छ। यसै आँसु झरेको बेला आँसुकै गीत के सुनाउनु, अब गीत 2 दिनपछि सुनाउला, बरु यस्तो परिस्थितिको कठोर समीक्षा गरौँ, यो सामान्य घटना होइन भन्दै प्रकाश सपुतले हिजो सार्वजनिक गर्ने भनिएको गीत पनि उक्त घटनाकै कारण रोकेको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा चर्चित नेत्री तोसीमा कार्कीले गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्दछु, जनता मार्ने छुट छैन, छँदै छैन, नैतिकता बाँकी छ भने राजीनामा दिनुपर्छ भन्दै उनले गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लेख्छन्, आज बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको अक्षमता फेरि एकपटक उदाङ्गो भएको छ। दुई होनहार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। यो राज्यले गरेको हत्या हो, जुन राज्यका गृहमन्त्री सर्वहारा वर्गको नारा लाउँदै त्यो पदमा पुगेका हुन्। आज भएको घटनाको दोष अहिलेका सत्तामा भएका सबैले लिनुपर्छ। घटना पश्चात सामाजिक सञ्जालमा समवेदना लेख्न होडबाजी गर्ने सत्तामा भएका दलका नेताले समस्या समाधान गर्नेतर्फ पनि उत्तिकै हतार गरेको भए सायद आज यो घटना हुने थिएन होला। रोजगारीका लागि कोरिया जान भाषिक परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर ती दुई नेपालीले ज्यान गुमाउनु पर्ने स्थिति देख्दा मर्माहत भएको छु। शोकाकुल परिवार र आफन्तजनमा हार्दिक समवेदना। गएको ज्यानको क्षतिपूर्ति कुनै हालतमा हुँदैन, तर परिवारलाई राहत दिइयोस्। परिवार पाल्न भोको पेट राजधानी आएर विदेश गई श्रम बेच्ने सपना साँचेका युवाका समस्यामा पनि सरकारको ध्यानाकर्षण होस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको चर्को आलोचना गरेका छन्।
आज म ललितपुरको बालकुमारीमा रिपोर्टिङको क्रममा गएको थिएँ। त्यहाँ अनौठो दृश्य देखियो। कुनै ठाउँमा जुत्ताहरू फालिएको मतलब त्यो जो हामी इपिएस मार्फत कोरिया जान पाऊँ भन्ने मान्छेलाई भागाभागको क्रममा यसरी जुत्ताहरू फालिएको, जुत्ताहरू छोडेर भागेको अवस्था र कसैको यति कारुणिक अवस्था थियो, त्यो रुँदै हिँडेका
कस्तो कानुन हो यो? कस्तो कानुन हो यो? म पासपोर्ट लिएर हिँड्ने मान्छेलाई त्यत्तिकै दुःख दिन पाइन्छ, यहाँ लातै हान्न पाइन्छ, ड्याक ड्याक त्यत्तिकै हान्न पाइन्छ देशमा।
जे गर्दा नि पाइदो रहेछ यो देशमा त।
यस्तो यस्तो अवस्था देखियो र एकजना गोली लाग्दा लाग्दै पनि मोबाइलले बचाएको अवस्था थियो भने दुईजनाको निधन भइसकेको छ। तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा जतासुकै छ। र विशेष गरी म आज त्यहीँ गएको हुनाले साह्रै दुःखद थियो, मान्छे आउने जानेलाई पनि।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सामाजिक सञ्जालमा लेख्छन्, बालकुमारी घटनामा होनहार दुईजना नवयुवकको ज्यान गयो। बल प्रयोग समस्याको समाधान होइन, समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्नो कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय छ। घटनाको तत्काल छानबिन गरी दोषीलाई कारबाही गर। ज्यान गुमाउने युवाप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना, अब यस्तो कहिल्यै नहोस् भन्दै केपी शर्मा ओलीले पनि यसरी खबरदारी गरेका छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायक रामप्रसाद खनाल अमेरिकाबाट लेख्छन्, राक्षसी राज हत्याराहरूको राजले दुई कलिला युवालाई मारेछ। न बस्न खान बाँच्न दिन्छन् न देश छोड्न, नर्क बनाए देश भन्दै उनले सरकारको चर्को आलोचना गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्की लेख्छन्, त्यति मान्छेको आन्दोलन सम्हाल्न गोली नै चलाउनु पर्छ। गोली चलाउनुभन्दा अगाडि पानीको फोहोरा चलाउन सकिन्थ्यो होला, अन्य उपाय थिए होला, तर सरकारले अन्य उपाय गरेन, गोली चलायो, हत्या गर्यो, यो अपराध हो। राज्य संयमित हुनुपर्छ, उत्तेजित होइन। सरकारले सुरक्षा दिने हो, आतङ्क फैलाउने होइन। ग्वारको आन्दोलनमा गोली चलाउने कार्यको भर्त्सना गर्दछु, मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्दै गणेश कार्कीले यसरी सरकारको उक्त कदमको चर्को आलोचना गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले पनि एक विज्ञप्ति जारी गर्दै सरकारको चर्को आलोचना गरेको छ। त्यस्तै नेकपा एमालेका चर्चित युवा नेता महेश बस्नेत लेख्छन्, बेरोजगारबाट आत्तिएका रोजगारीको खोजीमा रहेका युवाहरूले बालकुमारीमा गरेको आन्दोलनमा सरकारले संयमता गुमाएर आज गोली हानी दुईजना युवा सुजन राउत र वीरेन्द्र शाहको ज्यान लिने जस्तो अमानवीय र क्रूर अपराधको काम गरेको छ। संवादबाट समस्या समाधान नगरी जबरजस्ती बल प्रयोग गरी हत्या गर्नु अत्यन्तै निन्दनीय छ। मृतक युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै न्यायोचित छानबिन गरी दोषीलाई अविलम्ब कडाभन्दा कडा कारबाहीको माग गर्दछु। साथै आन्दोलनका क्रममा घाइते हुनुभएका युवाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भन्दै महेश बस्नेतले पनि सरकारको उक्त कदमको चर्को विरोध गरेका छन्। त्यस्तै गत निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनावमा लडेर चर्चामा आएका सागर ढकाल लेख्छन्, युवाले सपना माग्यो उसले जङ्गल देखायो, युवाले रोजगारी माग्यो उसले बन्दुक बोकायो, युवाले वैदेशिक रोजगारी देख्यो, के के प्रक्रियामा अल्झाएर दुःख दियो, युवाले दुई छाकको लागि देश छोड्छु भन्यो, राज्यले संसार छोड्न लगायो, राज्यले दुर्घटना भन्ला तर यो हत्या हो भन्दै उनले उक्त घटनाको चर्को विरोध गरेका छन्। यसरी राज्यको अकर्मण्यताका कारण युवाहरूले ज्यान गुमाउनु परेकोमा यहाँहरूलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। अन्त्यमा मृत्यु भएका दुई युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।